रविले अलिकति न्यु खोज्यो भनेदेखि होइन, पार्टी रविकै हो फ्रेङ्कली। रवि, स्वर्णिम, डिपी अर्याल यिनीहरूले बनाएको पार्टी हो। बालन शाह नव आगन्तुक हो, रविको निगाहबाट आएर प्रधानमन्त्री बनेको हो, उसको कुनै देनै छैन। तर पावरमा ऊ छ अहिले, उसको हातमा पद छ, पैसा छ, सब छ, शक्ति पनि छ। देयरफोर मैले भनेकै थिएँ, रवि अहिले जतिसुकै पार्टीमा उसको पक्कड, पार्टीभित्र पक्कड भए पनि उसको बाहिर हिसाबमा चाहिँ मुद्दा छ उसमा। अब त्यो मुद्दा क्लियर गर्न सकेन, त्यो क्लियर गरेर आउनु सकेपछि प्रब्लम थिएन, ऊ शक्तिशाली हुन्थ्यो। तर क्लियर नगर्ने बित्तिकै बालनको हातमा चाहिँ त not only पुराना मुद्दाहरू दुई किसिमका, अहिले राष्ट्रिय मानव अधिकार आयोग दिएको मुद्दा चाहिँ नि आरामसँग फौजदारी मुद्दा लाउने बालनलाई अधिकार छ। हेर्नुहोस्, कुनै बेला उसले लगाउने बित्तिकै त्यो भयो भने त रविको पोलिटिकल करियर नै खत्तम हुन्छ। त्यसैले अब यहाँ खालि एउटै मात्रै उपाय छ बालनलाई झिक्ने, एउटा मात्रै। राष्ट्रिय स्वतन्त्र पार्टीले आँट्यो भने उसमा अहिले चाहिँ त्यो भित्र कति कति सलह कहाँ पुगेको मलाई थाहा छैन। तर अगर यहाँ चाहिँ नि यो संस्थापक पक्षले चाहिँ नि आँट्यो भनेदेखि र सक्नु भएदेखि संसदीय दलमा बाट अरू कुनै नेताले चाहिँ नि लिडरसिप लिएर बालनलाई चाहिँ नो कन्फिडेन्स गर्न सक्यो भने मात्रै बालन हट्न सक्छ। रविले गर्न खोज्यो भने रवि त खतम हुन्छ। स्वर्णिमलाई कुनै प्रब्लम छैन, स्वर्णिमलाई त कुनै मुद्दा छैन अहिले, रविलाई चाहिँ पुरा मुद्दा छ। त्यसैले रविले
तर सुरक्षा निगरानी बढाइयो भन्ने समाचारहरू सार्वजनिक भइरहेका छन् स्वर्णिम वाग्ले र रवि लामिछानेलाई आफ्नै सरकारले।
यस्तो नि सुरक्षा, अब त्यो सुरक्षा बढाए मतलब त्यो जासुसी गर्न बढाएको हो कि रियल शक्तिको लागि बढाएको भन्न सकिँदैन। साँच्चीकै प्रोटेक्सन के को लागि? स्वर्णिम वाग्ले उसलाई आफ्नै सरकारले बढाएको छ भनेदेखि त कसले बढाएको? बालन शाह त बढाएको पक्कै होइन, कसले बढायो त? अब सुदन गुरुले बढाएको हुनुपर्छ। त्यो भने सुदन गुरु फेरि कतापट्टि गयो भने पर्छ यहाँ। न the fact is सुरक्षा बढोस् कि नबढोस्, the fact is clear थियो हामीलाई चाहिँ नि कि बालन शाहमा अहिले सबै शक्तिको केन्द्र छ। ऊ पार्टीको नभए पनि फ्रेङ्कली ऊ हुँदैन पार्टीको, रविको सबै पार्टी हो। अनफर्चुनेटली उसको हात एकदम कमजोर छ। त्यसमा यो हुनेवालै थियो, हुने नै थियो। अब यसमा त सब
भनेको कालान्तरमा निकट भविष्यमा यो पार्टी फुट्छ भन्ने कुरामा कुनै दुईमत छैन भन्न खोज्नुभयो?
फुट्छ मात्रै होइन, कहिले मात्रै हो, फुट्छ फुट्छ भने मात्रै हो, यो फुट्छ फुट्छ कुरै आउँदैन।
कहिले फुट्छ भन्ने मात्रै हो।
कहिले मात्रै भन्छ, यिनको बुद्धि राम्रै सप्रेन भनेदेखि कहिले भन्ने मात्रै हो, that's all. तर हो आफ्नो फेरि बसे, कुरा मिलाए, आखिर यो पार्टी जति बलियो हुन्छ सरकार त्यति बलियो हुन्छ।
तर पार्टी फुटेको खण्डमा यदि बालेन शाहसँग बहुमत सदस्यहरू भयो भने रवि लामिछानेको यात्रा फेरि जेलतिरै हुने हो।
रवि लामिछाने या त रविले टाउको उठाउनु बित्तिकै जेल जान्छ कि कुरा गरेर। रवि त पनि अहिले उठ पनि उठ बस पनि अवस्थामा छ। उसले यति पनि सङ्केत दियो कि म बालनलाई गिराउन चाहन्छु भने बालनले सोझै उसलाई फौजदार लगाइन्छ। ओलीले जाब दुईवटा सहकारी मुद्दा र एउटा आफ्नो उसले लगाए मनी लन्ड्रिङ थियो, यसको हातमा दुईवटा साथमा छ अहिले।
मानव अधिकारले भनेको छ फेरि अन्तर्राष्ट्रिय मान्यता पाउँछ जसले।
मानव अधिकारले दिएको छ फौजदारी मुद्दा, फौजदारी सबभन्दा खतरनाक फौजदारी हो, खतम खतम।
पोलिटिकल क्यारियर नै खत्तम हुने।
त्यसले रवि अहिले एकदमै कमजोर छ। अब त्यो त आफ्नै आफ्नै बुद्धि र आफ्नो बेकुफीले गरेको।
तर त्यो उहाँहरूका लागि एउटा पक्ष बलियो हुने, हाबी हुने होइन, एउटा पक्षलाई फाइदा हुने विषय होला पार्टी फुटाउँदा। तर हामी देश र जनताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विगतमा यही अस्थिर भयो होइन, पटक पटक सरकार फेर्ने बदल्ने, त्यही मान्छे फेरि आउने, अझ त्यही मान्छेलाई फाल्ने अर्को आउने, त्यो भयो भनेर पो उहाँहरूलाई बहुमत दिएको हो। जनताको ठुलो भरोसा छ, आशा छ होइन उहाँहरूप्रति। तर यो उहाँहरूको रवैया देख्दा चाहिँ फेरि पुरानै अस्थिरताको बादल मडारिने त होइन राजनीतिमा भन्ने आशंका त उब्जियो नि त डाक्टर साहब।
स्योर तपाईँलाई एउटा पुरानो हाम्रो नेपालमा पुरानो उखान छैन, जो जोगी आए पनि कनफोटा कानै चिरेका।
यो चिन्ताजनक विषय हो हाम्रा लागि। कानै चिरेका
यो के रहेछ भनेदेखि हामीले जे सोचेर ल्याए पनि आखिरमा त खेल त स्वार्थकै हुँदो रहेछ। माओवादीलाई समर्थन दिएन, दिएका थियौँ नि, के भयो?
हो।
एमाले एक जमाना समर्थन दिएन, के भयो? कङ्ग्रेसलाई दिएका थियौँ, के भयो? कुनै पनि दलकोमा हेर्दाखेरि चाहिँ नि समर्थन देऊ, इलेक्सनसम्म एकदम दास दास हनुमान दास, इलेक्सन सिद्धिने बित्तिकै अजिङ्गा भएर निस्किने, यो त रवैया रहेछ नेपालको। सो जुन जोगी आए कन्फटेदेखि अहिले यिनीहरूलाई दिएको अस्थिर अवस्था भयो, केही गरौँ भनेर गरेको, तर देखिन भने मलाई कहाँबाट शङ्का परिसकेको थियो भनेदेखि त्यत्रो 2/3 मत झन्डै झन्डै दिएको छ जनताले। कुनै संविधानले यो अहिलेको संविधानमा चाहिँ नि एकल सरकार बन्नै सक्दैन भन्ने सबैको भनाइ थियो। त्यस्तो अवस्थामा एकल सरकार बन्ने सम्म स्थिति आउँदाखेरि त्यो सरकारको काम सबभन्दा पहिले सुकुम्बासीलाई लखेट्ने हो।
होइन
त्यस सबभन्दा ठुलो काम 2/3 झन्डै मत दिँदाखेरि त्यो सरकार यति शक्ति र पावरफुल छ, एकल सरकार, त्यसपछि कि उसको काम सबभन्दा महत्त्वपूर्ण काम सुकुम्बासी लखेट्ने हो।
हो, उसले के सोच्यो भने सबभन्दा ठुलो समस्या भनेकै सुकुम्बासी हो जस्तो लाग्यो उसलाई।
त्यो किन भनेदेखि बालन शाह त्यो मेन्टालिटी मेयरबाट लिएर आयो,
हो, किनकि ऊ बेला ओलीले गर्न नदिएको थियो, ओलीले गर्न दिएको थिएन, त्यही बदला लियो उसले।
त्यहाँ गर्न सकेको थिएन, उनीहरूले गर्न दिएको थिएन। त्यो होइन, बदला ओलीसँग ल्याएन, ती बिचरा तिन सुकुम्बासीसँग लियो। किनभने उसले जे सुकुम्बासी जसको कारण होस् सुकुम्बासीमा उसले डोजर चलाउनु पाएको थिएन, राइट। उसले आउनु प्रधानमन्त्री भएपछि त्यत्रो शक्ति शरीर नै हातमा आयो, सबभन्दा पहिले के पख तिमीहरूले मलाई गरेको छैन।
दुःख चाहिँ गरिबले पाए, बदला चाहिँ ओलीसँग लिनु थियो खास।
एक्ज्याक्टली गरिबले कति दुःख
त्यसको मारमा चाहिँ भूमिहीन सुकुम्बासी परे।
या त नि आजसम्म सुकुम्बासीहरूको हेर्नु कुन अवस्था छ अहिले, होल्डिङ सेन्टरबाट खत्तम भइसक्यो, खाना पनि पाएका छैनन्, पानी परेको छ, के अवस्था।
खाना दिँदैनन्, औषधि उपचार छैन।
माने यो 2/3 मत दिएको माने तिमीहरूलाई शङ्का, त्यो सबभन्दा पहिले यिनको कामै जब त्यो गरे नि, माने तिमीहरूमा शङ्का पैसा यो चाहिँ त यो सरकार चाहिँ गरिब जनताको, हाम्रो नेपाली भूमिहीनहरूको, गरिबहरू केही छैन तिनीहरूको, तिनीमा दया माया पटक रहन्छ, यो क्रूर सरकार भयो भने त्यो बेला परिसकेको थियो। त्यो देख्ने बित्तिकै त यो जब तपाईँ जनहित गर्नुहुन्न नि, परोपकार पुण्याय पापाय परपीडनम भनेर तपाईँ अरूको त्यहाँ दुःख दिनुहोस् त्यो पाप हो, सुख दिनुहोस् त्यो धर्म हो। यो सरकारको काम सबभन्दा पहिले ऊ देखाइयो
खास सरकार हुनुपर्ने त विगतका सरकारहरू त्यसो हुन सकेनन्, जनताको पक्षमा काम गर्न सकेनन्, जनमैत्री हुन सकेनन्, नागरिकका पक्षमा उत्तरदायी भएनन्, हैन?
हो, करेक्ट
नागरिकका आवश्यकता एकातिर, के अरे नेताका कार्यशैली अर्कोतिर भए भनेर पो जनताले मत परिणत गरे हो।
हो भनेको थियो,
कुनै वैचारिक मत त होइन। रास्वपालाई पार्टी नै फेरेर अब हामी रास्वपै हुन्छौँ भनेर त मान्छेले मत हाले होइनन् नि। यो पुरानाहरूले गरेको अराजकता, मचाएको अराजकतालाई मत मार्फत फेरेका मात्रै हुन्।
गर्न खोज्दा त्यही हो।
तर अहिले रास्वपाले पनि जे उनीहरूले गरिराखे त्यतिको फोटोकपी जस्तो गरिराखे, टार्गेटमा गरिबहरूलाई राखेको छ।
त्यो त चेन्ज हुँदो रहन्छ कि त्यो चितुवाले रङ चाहिँ त्यो कि स्पट फेर्दो रहन्छ कि, leopard does not change spots भन्छ नि नेपालीमा चाहिँ, कन्फर्टा जुन जोगी हामी कन्फर्टा भनिन्छ उयो कुरा। तर हेर्नुहोस् कसरी बुझिन्छ भन्दा जनतालाई यिनीहरूले के गर्न चाहेन भने के देखियो भने सांसदहरूले, त्यो सबभन्दा बढी सांसद कसको छ? रास्वपाको।
हो हो।
सबभन्दा पहिले उनीहरूले चाहिँ स्वकीय सचिव चाहियो, विचार गर्नुहोस् त कति पो काम छ तिनको, मैले देखिनँ उनको काम।
प्रधानमन्त्रीको 27 जना त सल्लाहकार मात्रै डाक्टर साहब।
मतलब यस बुझ्नु चाहिँ कति अपरिपक्व व्यक्तिलाई हामीले चाहिँ नि प्रधानमन्त्री मानिराखेका छौँ।
हो हो।
देशको त खतरा भयो नि त भयो, हामी अलिकति त अनुभव भए मान्छे चाहिन्थ्यो नि। अब बिल्कुलै एउटा ऱ्यापर गर्ने मान्छे आएर सोझै चाहिँ नि राज्य चलाउँछ भनेपछि कहीँ हुन्छ? अनि सत्ता चाहिँ अब 27 जना के सबै एक्सपर्ट हुन् त होइन नि है। तर यो बुझ्नुहोस्, जनताको कुरा गर्ने भने र आज त्यो सांसदहरूले 121 त यिनकै छ, तिनीहरूले चाहिँ नि अरूले भने पनि होइन, हामीले सुविधा बढाउनु होइन, जनताको लागि के गर्ने, अब त्यतापट्टि लागौँ, अब उनको चाहिँ रोजगारलाई के गर्ने, यो पलायन भएको लागि के गर्ने, सबै त्यो अब सर्वाङ्गीण कुरा त्यसमा छलफल गरौँ। हामीलाई केही सुविधा चाहिएको छैन, हामी बरु एक खाएर गर्छौँ। त्यो भन्न पर्ने ठाउँमा सबभन्दा पहिले स्वकीय सचिव चाहियो, नेक्स्ट स्वकीय सचिव टेलिफोन चाहिन्छ, नेक्स्ट टेलिफोनको सबै पैसातिर त्यो मोटर चाहियो, त्यहाँबाट चाहिँ हामीलाई चाहिँ ड्राइभर चाहियो। यो छ, यो पहिलेदेखि सबभन्दा पहिले यो
यी त विगतका भन्दा पनि विलासितामा बाँच्न चाहेको देखिन्छ।
एक्ज्याक्टली 121 जुन दिएको छ यिनलाई परम्परा तोड्ने भने यही हो परम्परा तोड्ने, परम्परा तोड्ने भने त उनले गरे नकारात्मक कामलाई तिमी सकारात्मक गर न।
हो।
उनले पनि त्यही गरे, पहिलेका संसदले पनि हामीलाई यो चाहियो त्यो चाहियो भने हाम्रो मतलब छैन। संसदमा हेऱ्यो भने सिट खाली खाली छ मिडियामा, यहाँ चाहिँ उनलाई स्वकीय सचिव चाहियो, के को लागि? म यहाँ काम गर्छु यति विधि, 57 वर्षमा यहाँ काम गरेँ र मेरो पनि काम त राम्रै ठुलै छैन, महत्त्वपूर्ण काम छ नि त। तर मैले कुनै स्वकीय सचिव त राखेको छैन, आफै गर्छु। जति आफूले खटेर गरिन्छ नि त्यो कुनै सचिव मार्फत काम हुँदैन। चाहिन्छ ज्यादैबाट त काम भयो, धान्य काम भयो भनेदेखि एउटा सहयोगी लिन सकिन्छ, एकजना लिन।
एकजना बढीमा, तर 27 जनाले के गर्नु?
तर 27 जना त भने यो त पोसेको हो, आसेपासे पोसेको राज्य दोहन कुरै छैन।
राज्य दोहोनो यो भने यो भन्नुपर्छ क्लियरली यसमा।
क्लियरली राज्य दोहन हो, पैसा सरकारको पैसा, जनताको ढुकुटी
तर यिनीहरू यसैको विरोध गरेर आएका हुन् क्या डाक्टर साहब?
हो अहिले
पुरानाहरूले नेताहरू शौकिन भए, विलासितामा बाँचे, करोडौँका महल बनाए, पछाडि ट्याट्या टुटु पुरै लावा लस्कर भयो होइन, स्वकीयका नाममा यिनीहरूले कार्यकर्ता पोसे भनेर आएका होइनन् र भने।
हो हेर्नु, यो त के थियो तपाईँले कहाँ देख्नु पर्छ भनेदेखि दुईवटा कुरा। एउटा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो चाहिँ आयो नि अघिल्लो सांसदमा, ऊ आएको त्यो प्योर भ्रष्टाचार विरुद्ध भनेको हामी बुढाहरूलाई यस्तो गरेको हामी देखाउँदै आएको हो कि होइन? ओके, तर यसपालि आउँदाखेरि त्यो के गर्छु भने पोलिसी प्लान केही पनि देखिएन।
हो हो।
ओके, त्यसपछि बालन शाहको रवैया देखियो, 6 करोडको गाडी चढाएर त उसले इलेक्सन गरिरहेको थियो। जब यहाँ मान्छेले चाहिँ मन पर्ने गाडी 6 करोड गाडी चाहिँ यो त्यसमा बुझिसकेको थियो हामीले कि यो यिनीहरू जितेर जित, मैले त भने उसले त हराउनु पर्छ।
मालपानीको गाडी।
मैले यतिसम्म भनेको थिएँ जो आउँछ हराउ, बरु सुभाष नेम्वाङ छोरालाई हराउ कि अरू चाहिँ त्यो अरू पनि उठेका हराउ कि, तर हराउनु त पर्यो। बरु बालन शाहले हराए पनि हुन्छ, तर उसले त हराउनु पर्छ। भनेको थिएँ, हराउनु त हराए, तर 6 करोड गाडी चढाएर हराए, 6 करोड गाडी, जबकि यहाँ मान्छेले खाना अवस्था छैन। त्यही त्यहाँबाट बुझिएको थियो कि यिनले चाहिँ नि धनी धनाढ्य हिसाब चलेका छन्। त्यसपछि गएर आउने बित्तिकै सुकुमारी सबभन्दा पहिले, सुकुमारीलाई नै सबभन्दा बढ्ता शत्रु भन्न ठाने, त्यो बुझेन कि सुकुमारी भने नेपाली हुन्, दुःख पाएका नेपाली, घरबार नभएका नेपाली, त्यो बुझ्नुपर्छ पर्दैन।
हो।
अनि अहिले यहाँ ट्याक्स ल्याउँदाखेरि चाहिँ के गर्छ भने शिक्षा र स्वास्थ्यमा ट्याक्स लाउँछ, अब हुँदा हुँदा बिजुलीमा फेरि भ्याट लाउने भनेको छ। हाम्रो यो मुलुकको उत्पादन एउटा बिजुली हाम्रो मुलुकको हामी अरूलाई बेचिराखेका छौँ, त्यहाँ त कमसेकम आज ग्यास पाएको अवस्था पायो, खाडी मुलुक गर्दाखेरि ग्यास पाइँदैन, त्यो अवस्थामा सबै स्विच बिजुलीमा आउँछ, त्यहाँ पनि मार पार्ने भइगयो, म त सक्छु, तर त्यो गरिबहरूले चाहिँ ग्यास पाएको छैनन्, अब दाउरा कहीँ पाइँदैन, बाल्ने कुरा पनि आउँदैन।
ग्यास पाइँदैन हेर्नु त अब।
अब कमसेकम बिजुली हाम्रो यहाँको उत्पादन बाबा फ्री गरिदेऊ न, त्यसमा फेरि भ्याट लगाउने,
सरकारका प्रधानमन्त्री बेला बेला फेसबुकमा स्ट्याटस लेखेर हामी जनताको पक्षमा छौँ, जनताभन्दा माथि कोही पनि छैन भनेर आश्वासन दिन्छन्, तर हामीले ग्यास पाएका छैनौँ।
बस बस। त्यहाँ सरकार चाहिँ नि स्ट्याटसबाट चलाएको सरकार छ, यो स्ट्याटसबाट चलाएको सरकार। तर मैले देखेको चाहिँ नि यो सरकारमा चाहिँ नि को चाहिँ नि तल्लो स्तरको जनता, मार्मिक अवस्था पाएको जनता हो, त्यो दुःखी जनता, त्यो गरिब जनता यति पनि संवेदनशीलता मैले देखिनँ, देख्दै देखिनँ। That's the problem. अब हेर्नुहोस्, 5जनाले 3जना आत्महत्या गरे, कतिले गोली खाए, अहिले गोली खाए त मृत्यु हो।
मानवीय संवेदना देखिएन, आत्महत्या गरे, 4 जनाको मृत्यु भयो गोली लाएर।
अब भन्नुहोस् त, तर भइगयो गोली खाए आन्दोलनमा भयो, यहाँ आफ्नै व्यक्तिगत पीडाले सहन नसकेर आफूले आफूलाई मारे भने त्यसमा बालन शाहको एउटा पनि दुःख प्रकट भएन। यता पनि हो, यसमा चाहिँ आन्दोलनमा उनले भक्क चाहिँ दुःख प्रकट गरेका छन्, तर त्यो आत्मदाह जुन गरे कत्रो पीडाले गरे भन्नुहोस्, यहाँ त मारिए बाइचान्स गोली लाग्यो। आन्दोलन युजुअली निमुखाहरू पर्छन्, उनीहरूले त्यो आन्दोलनको मतलबै छैन, हिँडिराखेका हुन्छ, उनी गोली पर्छ। ओके, त यहाँ त दुःख पाइकन कोहीले पार्लियामेन्ट अगाडि गरेका थिए अघिल्लो पार्लियामेन्टमा, अहिले यिनीहरू 3जना गरिसके भनेदेखि कतै दुःख त प्रकट गर्दैन। किन भयो, यिनको घरमा गएर सोध्नुसम्म पर्थ्यो कि चाहिँ किन यो तपाईँको छोराले या उसले बाउले किन यो गरेको, हामीले दुःख लागेको छ, हामी के गर्नु सक्छ तपाईँको लागि, त्यो भन्न पर्छ पर्दैन। कसले गर्यो, रवि लामिछानेसम्म पनि पुगेन हेर्नुहोस् त।
जस्तो डाक्टर साहब, नागरिक चाहिँ हामी यो देशमा के गर्न सकिने आधार छैन, बाँच्न पनि धिक्कार छ भनेर एकदमै फ्रस्ट्रेसन भएर चाहिँ आत्मदाह गरिरहेका छन्, तर राज्य सुशासनको नारा लगाइरहेका छ, यो कसरी मिल्यो?
हो ओ या हो, कसरी मिल्छ भने कमसेकम एउटा नेपाली डेमोक्रेसी भनेको त for the people, by the people, of the people, जनताको एउटा जनताले पनि दुःख पाउनु हुँदैन एउटाले पनि। यहाँ त 3जनाले आत्मदाह गर्छन्, मतलबै छैन, मतलबै छैन कसलाई पनि। भने कहीँ त के कमसेकम सरकार हो। अब के गर्छ भनेदेखि सही डिक्लेयर गरिदिन्छन्, आगे खाडीबाट कमाएको बिचराको पैसा छ, रगत र पैसाको पैसा आएको छ, यहाँ लोनबाट आएको छ, ऋणमा हामी डुबेका छौँ, त्यो पैसा खर्च गर्न केही गाह्रो छैन। तर उनका गएर त्यो दुःख बाँड्ने, किन यो भयो, कसो भयो, हामी एकदम दुःखी छौँ भनेर त्यो पैसाले मात्र हुँदैन। हेर्नुहोस् यहाँ दुःख पनि बाँड्न सक्नुपर्छ, त्यो यो सरकारले पटक्कै गरेको छैन नि,
सरकार जनजीविकाका सवालमा त केन्द्रित हुन सकेन भनेर हामीले संवादमा भनिसक्यौँ। ग्यासै पाएनौँ हामीले, तेल बढेको बढै छ होइन, महँगी बढेको बढै छ, अलि अगाडिसम्म पनि आधी ग्यास पाइरहेका थियौँ, अहिले झन् पुरै नपाउने परिस्थिति बन्यो।
पाए छैन, छैन।
सरकार फेरि ढाँटिरहेको छ। आयल निगम भन्छ के अरे कुनै पनि ग्यासको अभाव छैन, तर सेवाग्राहीहरू लाइन बसेका छन् ग्यासका लागि।
अस्ति फेरि पेट्रोलको भाउ फेरि बढाइसक्यो, डिजलको भाउ बढाइसक्यो, फेरि अहिले भर्खर बढिसक्यो।
डिजेलको भाउ बढ्यो, हवाई भाडा पनि बढ्यो, जताततै महँगी छ, जताततै अभावै अभाव छ। तर सरकार सुशासनको नारा लगाइराखेको छ, हामी जनजीविकाका सवालमा केन्द्रित छौँ, जनताका पक्षमा छौँ भनेर राखेको छ, ढाँटिराखेको छ विगतकाहरू जस्तै। किनकि ढाँट्नेवाला त हामीले त्यत्रो वर्ष पाएकै थियौँ, फेरि ढाँट्नेलाई ल्याउन त त्यो गरेको थिएन।
अब एट the same time चाहिँ नि स्वकीय सचिव चाहिँ पास गरिसक्यो, उनीहरूले स्वकीय सचिव दिइसक्यो।
हो,
त्यो कति खर्च होला भन्नुहोस्।
विरोधका बिच पनि नागरिकले हुन्न भनिराखेका छन्, सरकार चाहिन्छ भन्छ।
हामी त हुँदै हुँदैन, हामी त्यति मात्रै होइन, अरूको पनि सुख सुविधा चाहिँ काटिदेऊ भन्ने अवस्था हामी थियौँ। यहाँ चाहिँ त झन् झन् बढाएर लग्यो। आफ्नो 27वटा सल्लाहकार र बालेन शाहलाई चाहिन्छ भनेदेखि त त्यो मान्छे कति अपरिपक्व व्यक्ति रहेछ देखियो।
त्यो त देखियो नि डाक्टर साहब, एउटा पनि निर्णय टिक्न सकेन, अदालतले सबै खारेज गरिदियो। चाहे सरकारले गरेका शासकीय सुधारका कुराहरू हुन्, कुनै पनि ओली लेखक पक्रदेखि दीपक खड्कासम्म, विष्णु पौडेलसम्म हुँदा हुँदा दुर्गा प्रसाईलाई त 24 घन्टा नपुग्दै छोडिदियो।
ए नि छोडिसक्यो। या
यति अपरिपक्व पनि हुन्छ भने 27 जना सल्लाहकारको के काम भयो भन्नु त, के सल्लाह दिन्छन् तिनीहरू?
अब त्यहाँ के हुन्छ भनेदेखि यो सल्लाहकार हुन् कि कुनै मोज मजा गर्ने साथी हुन् कि भन्न सकिँदैन। अस्ति उसले लेख्यो नि, हाम्रो त्यो कसले लेखेको थियो स्ट्याटसमा, उसले कसले उता आउँदाखेरि उसले हाम्रो ज्ञान शाहीले यो गजर्तीको ग्रुप भनेर भनेको थियो नि।
ओहो,
अब त्यो 27 जना चाहिँ नि यो कुनै त्यस्तै खालको ग्रुपको हो कि भन्न सकिँदैन।
आशंका त उठ्यो नि त होइन अब।
तर उसले त्यहाँ ज्ञान शाही त बोलेको छ, उसले पनि केही न केही त बुझेरै बोले होला।
ओहो,
त्यसैले यो अहिले हेर्नुहोस्, जे जताबाट हेरे पनि हामी चाहिँ नि नेपाल जो आशाबाट यिनीहरू जुन भोट पाएका थिए, जुन आशाबाट, त्यो त कम्प्लिट निराशामा त गइसक्यो। अब अहिले हामी त खालि के भने पर्खेर बसेका छौँ, अर्को कुन दुर्घटनामा पर्ने हो देखिसक्यौँ। पार्टीभित्र त्यत्रो प्रब्लम, पार्टी कमजोर हुनुभित्र सरकार कमजोर भइहाल्छ।
किनकि पार्टी कमजोर हुनु भनेको त सरकार कमजोर हुनु हो, सरकार कमजोर हुनु भनेको नागरिकका आवश्यकतामा।
यसको मतलब पार्टीले कुनै दिशा दिन सकेन। बुझ्यो? डेमोक्रेसीमा के हुन्छ, मल्टी पार्टी डेमोक्रेसीमा के हुन्छ भनेदेखि त्यो सरकारलाई यो पार्टीले जसले जितिरहेको सरकार हुन्छ नि, निर्देश दिएको हुन्छ, यो दिशा दिएको हुन्छ, प्रिन्सिपल, प्लान, पोलिसी दिएको हुन्छ। त्यो आधारमा त्यो कार्यान्वयन गर्नेतर्फ त्यो सरकार लाग्छ। डेमोक्रेसी भनेको त्यो हो।
तर एउटै पोलिटिकल पार्टीको बहुमतसहितको सरकार हुँदा पनि त समस्या हुँदो रहेछ नि त होइन, त्यो कुरा त देखायो नि त अहिले।
देखायो। भनेपछि कुरा के हो भनेदेखि मान्छेमा हेर्नुहोस्,
एउटा डिक्टेटर हुने सम्भावना बढी हुँदो रहेछ, किनकि विरोध गर्ने कोही छैन पार्टीभित्र, सरकारभित्र, किनकि दुईटा पार्टीको सरकार हुँदा त एक पक्षले ब्यालेन्समा राख्न खोज्थ्यो, त्यो पनि भएन।
देखिसक्यो नि। यसो नि हेर्नुहोस्, जेमा पनि तपाईँ हेऱ्यो भनेदेखि मान्छेमा डिपेन्ड गर्छ है। अब भन्नुहोस् न, राम राज्य भनौँ, किन भनिन्छ? राम भगवान्ले गरे राज्य हो नि। त्यहाँपछि उहाँले गरे राज्य कस्तो हुँदो, धार्मिक राज्य होला नि। त्यसै कारण अब उतातिर स्टालिनको पनि राज्य थियो, इक्जाम्पल दिए। अब सी व्यक्तिमा मैले हेर्दाखेरि सबै कुरा आखिरमा ह्युमन बिहेभियर, ह्युमन व्यक्तिमै आउँछ के। तपाईँ जस्तो सुकै संविधान लेख्नुहोस्, जस्तो सुकै चाहिँ डेमोक्रेसी भन्नुहोस् कि डिक्टेटरसिप भन्नुहोस्, मान्छे व्यक्ति। एक्जाम्पल सिङ्गापुर ली क्वान you, त्यहाँ चाहिँ डेमोक्रेसी थियो, तर ली क्वान युले भर्चुअली डिक्टेटरसिप चलायो, तर सिङ्गापुरलाई कहाँबाट कहाँ पुऱ्यायो, कहाँबाट कहाँ पुऱ्यायो हेर्नुहोस् त मरुन्जेलसम्म। त्यस्तो हुन्छ। नेल्सन मण्डेला एक्लैले, महात्मा गान्धी एक्लैले कहाँ पुऱ्यायो भन्नुहोस् त मलाई। त्यस्ता पनि अब अमेरिका भन्यो भने एब्राहम लिङ्कन हेर्नुहोस् त, के गर्यो त्यो व्यक्तिले, कति दुःख पाएर एक्लै। चाइनामा, चाइना खत्तम थियो 1948सम्म, माओ तुङले कति पुऱ्यायो हेर्नुहोस् त। सो चाहिँ हो हामीले हेर्दाखेरि मान्छेमा हुँदो रहेछ गुण अवगुणबाट। अब यहाँ जतिसुकै पार्टीमा उनले चाहिँ पावर देऊ, भोट देऊ, तर व्यक्ति ठिक भएन भनेदेखि चाहिँ नि केही पनि ठिक हुँदो रहेछ।
हाम्रो प्रवृत्तिमा समस्या भयो, चरित्रमा समस्या भयो होइन, व्यक्तिगत आचरणमा समस्या भयो, व्यवस्थामा होइन।
प्रवृत्ति एब्सोल्युटली। अब हामीभित्र नैतिकता, आचरण, धर्म भनिन्छ नि, धर्म भने रिलिजन मात्रै होइन, धर्म भने तपाईँको चाहिँ दायित्व, तपाईँको कर्तव्य, तपाईँको समाजप्रतिको कर्तव्य, परिवारप्रतिको कर्तव्य, आफूप्रति पनि कर्तव्य, र चाहिँ तपाईँ गर्नुपर्ने तपाईँको चाहिँ एउटा दायित्व दिएको छ मलाई। पार्टीमा चुनिएर आएपछि दायित्व छ, त्यो चाहिँ नि जनतालाई सुशासन दिने। यहाँ त त्यो देखिएन नि, भित्र धर्म माइनस भयो कि।
अब एकजना राजुनाथ पाण्डे भन्ने अहिले सांसद हुनुहुन्छ, जो हिजो महानगर प्रहरीको प्रमुख हुनुहुन्थ्यो।
बालेन शाहले हुर्काएको, पालन पोषण गरेको जस्तो अलि घमण्डी बनाएको भनौँ न अझ होइन, दादागिरी गर्न उनलाई छुट दिने भनेकै बालेन शाह हुन्।
हो हो, मेयर हुँदाखेरि यस या हो हो हो
महानगर प्रहरीलाई चाहिने भन्दा बढी अधिकार दिएर, नेपाल प्रहरीसम्मको अधिकार दिएर, मानौँ कि महानगर प्रहरीको अगाडि नेपाल प्रहरी त केही होइन भने जस्तो व्यवहार उहाँहरूले गरिरहनु भएको छ, जसका कारण गणेश नेपालीले आत्मदाह गर्नु पर्यो होइन।
हो हो
जुन अधिकार महानगर प्रहरीलाई दिइँदैन थियो त्यो दिइयो महानगरमा हुँदा, जसका कारण अहिले आत्मदाह गर्नुपर्ने परिस्थिति बन्यो।
हो, आत्मदाह गरे। या
तिनै राजुनाथ पाण्डेले हिजो सेनाको एकजना अधिकृतलाई धम्क्याएछन् ठाडै। तपाईँले त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन? उहाँले एक ठाउँ डोजर चलाउन गएर नेपाल ट्रस्टको जग्गा डोजर लिएर गएर त्यहाँ सेनाले चाहिँ अहिले चलाउनु हुन्न, केही छिन रोक्नुहोस्, अनुमति त चाहियो भन्दा पनि उहाँले चाहिँ कसैले रोक्दैन, म माथिको आदेश लिएर आएको छु, बालेन शाहको आदेश लिएर आएको छु, यहाँ डोजर चल्छ भनेर हप्की दप्की गरेको भिडियो सार्वजनिक भयो। अहिले चर्को आलोचना पनि भइरहेको छ। यसलाई कसरी लिन सकिन्छ?
यो डेन्जरस हो
एकजना सांसद हुँ भन्दैमा नेपाली सेना त आफैमा सस्ता हो नि त नेपाली सेना।
यो तपाईँ होइन, उसको बेकुफीको कुरा छोड्नुहोस्, त्यो राजु पाण्डेको कुरा त छोड्नुहोस्। यहाँ त खतरा के भने आर्मीलाई कुटकुटाउने हो अहिले। यो भन्छ नि let sleeping dogs lie भन्छ नि, चुपलाई सुतेको कुकुरलाई चाहिँ नि नचलाऊ है भन्छ नि, उठ्यो भने त टोकिहाल्छ।
ओहो।
आर्मीलाई अहिले चलाउने हो, यस्तो अस्थिर अवस्थामा आएर आर्मीलाई अहिले चलाउने हो, आर्मी चाहिँ नि आफ्नो आफ्नो विरोधमा जाने हो भनेपछि त अलि होस गर। राजु पाण्डे, यो राजु पाण्डे मात्र कुरा होइन, यो पुरा मुलुकको कुरा हो यो त। यसरी आर्मी भने यो संस्था अर्कै छ, आर्मीलाई हेप्ने काम नगर भाउ। आर्मी भने आर्मी हो, नेपालको गौरव भनेको आर्मी हो, हाम्रो आस्था बोकेको आर्मी हो। संसारभरि नेपाली सेनाको जति महत्त्व इम्पोर्टेन्स छ, सरकारको इम्पोर्टेन्स छैन भनेदेखि नेपाली सेनाले नकुटकुटाऊ, यसरी नकुटकुटाऊ। अब यो म डेन्जरस हो, यो त डेन्जरस हुन्छ। यो त्यहाँ राजु पाण्डेको एकैछिनको खुब फुर्ती फार्ती त होला, तर the fact is सेनालाई नचलाऊ भयो। सेना भन्ने कुरा त्यो स्योर कुरै छैन।
सेना चिडियो भने दुर्घटना निम्तिन सक्छ, लोकतन्त्र खतरामा पनि हुन सक्छ।
सेना स्योर होइन, सेना चुप लाग्छ
उसले चाह्यो भने उसले शासन सत्ता हातमा पनि त लिन सक्छ नि।
होइन, सेना चुप लाग्छ, के कुरा गरे? सेनाले सहन्छ। आज एउटा निजामती यो पब्लिकको मान्छे आएर त्यहाँनिर आएर त्यहाँ सेनालाई धम्की थर्काउने काम गर्छ भनेदेखि सेनाले त्यो एक्सेप्ट गर्छ?
थर्काउने
के कुरा गरे? त्यो त
होइन, सेनाले असन्तुष्टि जनायो। सेना प्रमुखले भन्यो बालेन शाहलाई बोलाएर के अरे बालेन शाहसँग भेटेर असन्तुष्टि जनाइसक्नु भएको छ।
यो बी केयरफुल, म त भन्छु यस्तो नचाहिने काम बालेन शाहको जो पुठ पाएको भन्दैमा चाहिँ नि यो गर्ने, त्यही भन्छु नि। बालेन शाहको रवैया हेर्दाखेरि बिल्कुलै गलत छ। कस्ता मान्छेले उसले उक्साइरहेका छ, कस्ता मान्छेलाई एकदम पावर दिइरहेका छ, आफ्नो पार्टीभित्र कुनै पार्टी खाँचो पकडै छैन, तर फेरि पार्टीमा चाहिँ नि पकड लिन खोजिरहेका छ। नै सबै चाहिँ हेर्दाखेरि एकदम सिचुएसन झन् तपाईँ यो कुरा भन्नु मलाई थाहा छैन यो कुरा, यो जो मैले खालि बालेन शाहले आर्मी चिफलाई भेट्यो भन्ने कुरा सुनेको थिएँ, किन भेट्यो मलाई थाहा थिएन। अगर यो इस्यु हो भनेदेखि त ठुलो इम्पोर्टेन्ट भयो, किनभनेदेखि आर्मी नचिराउ भयो, आर्मी भनेपछि आर्मी हो।
ओके डाक्टर साहब, हामी अब अलिकति सुस्तामा या लिपुलेखबाट फेरि चीन र भारतले व्यापार पुनः सुरु गरे र सुस्तामा भारतीय एसएसबीको टोली आएर त्यहाँ बनाइएको नेपालले बनाएको बाँध भत्काए र स्थानीयसँग त्यहाँ उनीहरूको दोहोरो झडप पनि भयो र 3-4 जना स्थानीय घाइते पनि हुनुभयो। वास्तवमा राष्ट्रप्रेम के रहेछ भन्ने कुरा जान्न त सुस्ताका नागरिकलाई हेर्नुपर्ने रहेछ हैन। हाम्रो आर्मी त्यहाँ लड्न गइरहेको छैन, आर्मी समेत जान नसकेको, लड्न नसकेको त्यो ठाउँमा सुस्ताका नागरिकहरू आफ्नो ज्यान दाउमा राखेर एउटा शक्तिशाली राष्ट्रको सुरक्षाकर्मीसँग भिडिराख्नु भएको छ। त्योभन्दा ठुलो राष्ट्रप्रेमहरू के हुन सक्छ? किन भारतले यो निरन्तर हस्तक्षेप गरिराखेको छ भन्नुहोस् त?
भारतले गरे होइन, भारतको त्यहाँको लोकल जनताले गर्न पाए, किन भनेदेखि हाम्रै प्रधानमन्त्रीले भन्यो तिम्रो भूमि हामी मिच्या छ भनिदियो। अब अहिले भूमि मिच्या भने त सबै ज्वलन्त उदाहरण त सुस्तामै छ। हाम्रो वाद विवाद जो मेन छ भारतसँग अहिले जनता लिपुलेख टाढा छ, त्यहाँ जनता जनताको कुरा छैन। सुस्तामा त डाइरेक्टली जनता जनताको बिच कुरा छ त्यहाँ।
हो।
त्यसमा गएर हाम्रो प्रधानमन्त्रीले ठुलो निगाह गरेर भारतलाई नि त्यो भूमि, अब भूमि हामीले मिच्या छ भनेपछि उनले त भारतीयले के भन्छ भने त्यही भूमि विवाद त्यही हो, तिमीहरू मिच्या भने तिमीले प्रधानमन्त्री भन्यो अब खाली गर, खाली गर, अब तिमीले प्रधानमन्त्री भनिसक्यो खाली गर हामीलाई। उनलाई त्यो बल मिल्यो, अहिले नत्र सुस्ता सेलाइसकेको थियो, सुस्ता सेलाइसकेको थियो, बस कारक त त्यही नै बन्यो।
हो हो हो, प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति पनि कारक बन्यो होइन त्यसको।
नत्र सुस्ता माने शान्त भइसकेको थियो। भारतले कतै पनि सुस्ताको उठाएकै थिएन, कुरा उठाएकै थिएन। अब प्रधानमन्त्री त्यो बोली बोल्ने बित्तिकै र त्यो वाक्य नफर्काउँदाखेरि सांसदले भनिदियो फर्काऊ त्यो वाक्य फर्काऊ। हिजो पनि रुलिङ गर्न मागेको छ चाहिँ प्रधानमन्त्रीको त्यो वाक्य चाहिँ रुलिङमा हटाइदिनुहोस् भनेर डिपी आर्यले भन्दाखेरि हाम्रो सभामुखले के पनि वास्ता गर्ने भएन भनेदेखि यो त डाइरेक्टली प्रधानमन्त्री इन्भल्भ छ, प्रधानमन्त्री जवाब दिनु पऱ्यो।
अब भारतलाई त त्यो मुद्दा कमजोर बनाउन सजिलो भयो।
कता कता नि हामी के कुरा गरे, उसले त अहिले भारतलाई होइन भारत जनतालाई उनले भने अरे आपके प्रधानमन्त्रीले बोले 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 है कि चाहिँ आपने हमारी जगह लिया है वापस करो, त्यो भन्ने होइन। बालन शाह
अब जति बेला पनि भारत भन्न सक्ने भयो कि तेरो प्रधानमन्त्रीले तेरो सार्वभौम संसदमा हाम्रो जमिन मिचेको छ भनेर भनेको छ, हाम्रो जमिन फिर्ता दे, फेरि किन माग्न आएको भन्ने भयो नि त।
जहाँ पनि हो बस हो
अब मिचेको त तैँले रहेछस् भन्ने।
होइन। अब सोचेको होइन, अब त दिनु पऱ्यो हामीले। नेपालीले अगर हामी धार्मिक हौँ, हामी भगवान् बुद्धको भूमि हौँ, हामी जनक महाराजको भूमि हौँ भनेदेखि हामीले चाहिँ नि प्राण जाए वचन नजाए त छ नि। प्रधानमन्त्रीले अफिसियली बोलेछ पार्लियामेन्टमा हामीले भारतको भूमि मिचा छौँ भने हटाइएन होइन।
त्यो रेकर्डबाट पनि हटाइएर त्यस्तो देशद्रोही अभिव्यक्ति
त्यो कुरा फेरि बालन शाह आएर त्यो I'm sorry यो मैले यो मुखबाट निस्किया भने के त्यो पनि भनेनन्, त्यो भनेनन्, रुलिङ भन्नु पर्थ्यो नि।
भन्नु भएन। त्यो पनि टङ स्लिप भयो भन्न सक्नुहुन्थ्यो नि त। भलै त्यो टङ स्लिप भएको हुनसक्छ डाक्टर साहब होइन, उहाँले नियतवश नभर्या हुनसक्छ, तर त्यसलाई हटाउनु त पर्थ्यो नि त, नियतवश थिएन भने।
मैले यो मैले भन्न खोजेँ, मैले यो भन्न खोजेको थिइनँ, यो मेरो यसरी यो बोल्दा बोल्दै त्यो भएको मात्रै हो भने त्यो भने हुन्थ्यो। I'm sorry यो मैले भन्नु नहुने कुरा बोलेँ, तर यो गल्ती है, हामीले भारतको भूमि मिचा छैन भन्नु पर्थ्यो। त्यो भनेर जहाँको त्यही छोडिदिएपछि त भारतीय त सही हो,
त्यति नभने पनि संसदको रेकर्डबाट हटाइदिएको भए पनि कम्तीमा हुन्थ्यो नि त।
त्यो पनि काम लाग्थ्यो, त्यो पनि हुन्थ्यो। अब त के
अब उहाँहरूको त्यो रवैया देख्दा त के लाग्छ भन्यो भने त्यो सही भने हुन् भन्ने छ सरकार पक्षलाई। अझ कतिपय त प्रमाण खोज्नै हिँडे।
अब त सही नै भयो नि। अब त माने तिमीले हाम्रो सबभन्दा ठुलो मुद्दा सुस्तामा छ, तिमीले मिच्याएको छौ भने प्रधानमन्त्रीले भनिसके, अब हाम्रो भूमि फर्काऊ हामीलाई सोचेको छ। लिपुलेखमा जनताको कुरा नपरे हुनाले केही छ, खालि सरकारको कुरा त्यो कुरा त यहाँ त जनताको डेली सारोकारको कुरा पर्यो, डेली सारोकार, त्यहाँ त अप्ठ्यारो पर्यो।
त्यसो डाक्टर साहब, लिपुलेखका सन्दर्भमा लिपुलेख, लिम्पियाधुरा र कालापानीका सवालमा विगतका सरकारहरूले पनि नगरेका होइनन्, भलै उहाँहरूका कमजोरी होलान् होइन। जस्तो सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि स्ट्रङली कूटनीतिक नोट पठाउनु भएको थियो। त्योभन्दा पछाडि केपी ओली अरू मुद्दामा खराब होलान्, उनी देशभित्रको आन्तरिक मामिलामा ठिक थिएनन् र जनताले फाले होइन, जनताले उनलाई सोहरे, एक किसिमले उनी अहिले बसिरहेका छन्। भलै उनी विदेश नीतिमा अलिकति इन्डियाले नाकाबन्दी गर्दा होस् या लिपुलेख लिम्पियाधुराको सन्दर्भमा सार्वभौम संसदबाट उनले नक्सा पारित गरेर भारतलाई खुला चुनौती दिएकै हुन्। त्यसकारण त्योभन्दा पछाडिका प्रधानमन्त्रीहरूले पनि सक्दो प्रयास गरे, तर कसैले पनि यो विवाद समाधान गर्न सकेनन्। र अब अहिलेका प्रधानमन्त्री जो हिजो महानगरमा हुँदा पछाडि ग्रेटर नेपालको नक्सा राख्नुहुन्थ्यो, जुन राष्ट्रवाद उहाँले देखाउनु भएको थियो त्यो राष्ट्रवाद खासमा देखाउने राष्ट्रवाद मात्रै थियो कि वास्तविक थियो भन्ने कुरा अब परीक्षण हुँदैछ।
हो देखाउनु भएको थियो, हो त नि, हो त नि, क्लियर भयो।
के समाधान गर्न सक्छन् त डाक्टर साहब? अब के लाग्छ तपाईँलाई, बालेन शाहले लिपुलेख लिम्पियाधुरा र कालापानीको विवाद समाधान गर्न सक्नुहुन्छ?
हेर्नुहोस् त्यहाँ बालन शाहलाई कत्रो ठुलो चान्स थियो यसपालि। मैले सुरु आउनु अगाडि नै पहिले उनलाई हात फोन गरेँ, हात बढाएँ, त्यो प्रधानमन्त्री हुने बित्तिकै हात बढाइकन निम्तै दिए, बालन शाहले लत्याइदियो। मैले त्यो भनेको थिएँ, बालन शाहलाई यति ठुलो चान्स आयो, मोदीको नेपालमाथि त्यत्रो प्रेम, त्यसमाथि मोदीको लागि यो त उनको पुण्यभूमि हुन्छ मोदीको लागि। र अहिले बालन शाह आएको छ, उसले हात बढायो, ओलीहरूले बिगारेको सम्बन्ध मोदीले देख्यो सपार्न सकिन्छ भनेर हात नै बढायो। तर बालन शाहले यति घमण्ड केमा हो गरे थाहा छैन, उनले लत्याइदिए। मैले भनेको थिएँ अहिले बालन तत्काल अब जाओस्, निम्तो आएको छ, जाओस्, अहिले भारतसँग बसेर अरू सबै कुरा गरिकन यसलाई पनि अब सुल्झाउँ भनेर कोही नभए पनि कमिसन मात्रै बसाएर ल्याएको भएदेखि सुस्ताको भयो, लिपुलेख भयो, कमिसन मात्रै बसाएर चाहिँ हामी हाम्रो प्रमाण पेस गर्छौँ, तपाईँहरू दिनुहोस्, कमिसनले हामी दुईतर्फको मान्छे बस्छौँ र हामी जे उनीहरू निर्णय छ हामी स्वीकार गर्छौँ भनेर त्यसरी मात्रै आइदियो भए हुन्थ्यो। तर बालन शाहले ठुलो अपर्च्युनिटी मिस गरे, गुमाए होइन, घमण्ड गरे।
गुमाइसक्नु भयो नि, अटेरी गर्नुभयो उहाँ। भारतीय के अरे विदेश सचिव के अरे परराष्ट्र सचिव विक्रम मिस्री यहाँ आउन खोज्दा पनि उहाँले अटेरी गर्नुभयो, भेटै दिनु भएन, जानै मान्नु भएन।
उनी गरेन। त्यसमा होइन, उनले त भारतलाई त एक प्रकारले हेपे जस्तो गरे, अपमान नै गरे, त्यो गर्नुहुन्थ्यो। अनि के त्यसको नतिजा के भयो? भारतले केही नलाएर रविलाई बोलायो। त्यही नेपालसँग भारत देखाउनु खोज्यो, नेपालसँग सम्बन्ध मेरो राम्रो छ, हाम्रो राम्रो छ, प्रधानमन्त्रीले पो हामीलाई लत्याएको छ, तर हेप्यो, तर उसले त होइन भनेको रविलाई बोलायो।
हेप्यो, तर देशसँग त सम्बन्ध राम्रो छ।
रविलाई यति राम्रो चाहिँ स्वागत गर्यो, यति राम्रो स्वागत गर्यो, रविले पनि नेपालको इज्जत बचाएर आयो। तर हाम्रो प्रधानमन्त्री कार्यालयले के भनिदियो भने त्यो त भिजामा थाहा नै छैन, हामी उहाँ प्राइभेट भिजिट भनिदियो, त्यहाँ पनि भारतलाई चाहिँ नि हेप्यो।
हामीलाई थाहा छैन। हो,
भनेदेखि अब त्यो भारतमा अब गएर बालेन शाहले कुरा गर्नु
किनकि जुनसुकै दलको नेता जाँदा पनि ऊ त देशका लागि जाने हो नि त, उसको व्यक्तिगत स्वार्थ आफ्नो ठाउँमा होला, हुनसक्छ आफ्नो ठाउँमा छ, तर समग्रमा त ऊ देशको प्रतिनिधित्व गरेर जाने हो।
हो त नि, त्यो पनि यो आफ्नै एकल सरकार छ, ऊ अध्यक्ष
फेरि सरकार उसैको छ, अर्को पोलिटिकल मानव काङ्ग्रेसको या एमालेको गएको भए पनि सरकार सरोकार छैन भन्न सक्थ्यो।
भिन्दै एकल सरकार छ, उसले बनाएको प्रधानमन्त्री छ, यिनले त्यो प्रधानमन्त्रीको अफिसले भन्छ नि यो मतलबै छ हामीलाई, थाहा नै छैन।
ओके डाक्टर साहब, जाँदा जाँदै अन्तमा एउटा प्रसङ्ग जोडौँ, तपाईँले छोटकरीमा जवाब दिनु होला बरु। जसरी नेपाली काङ्ग्रेस अहिले विभाजनको डिलमा छ, सम्भवतः विभाजन हुने अब लगभग पक्का पक्की भयो, तर रोचक विषय के भयो भने राष्ट्रिय मेलमिलापको नीति लिएर नै मृत्युदण्ड हुँदा पनि नेपाल फर्किएका बीपी कोइरालाका छोराले काङ्ग्रेस विभाजनको नेतृत्व गर्ने भएछन् र त्यो सात भाइको नेतृत्व गरेर, सात भाइ भनिने काङ्ग्रेसभित्रको नेतृत्व के अरे शशाङ्क कोइरालाको काँधमा थम्याएर सात भाइ सँगै हिँड्ने भएछन्। उनलाई कुन दिन कुन चाहिँ भिरबाट खसाल्ने गरी यो योजना बुनिँदैछ भन्ने व्यङ्ग्यात्मक टिप्पणी पनि हुन थालेको छ। तपाईँले कसरी लिनु भएको छ भन्नु त?
शशाङ्क कठपुतली भइदियो,
बीपी कोइरालाको छोराले काङ्ग्रेस फुटाउन सक्छ भने
कठपुतली भयो शशाङ्क। अहिलेसम्म देउवाको माने देउवाको चाहिँ दास हनुमान दास भएर बसेको थियो, मैले देखेको थिएँ, केही बोल्दैन थियो। अहिले अचानक उसलाई चाहिँ नि बढावा गरेर अघिल्तिर सारिदिए, उसाइदिए, सारिदिए अगाडि।
उस्काइदिए होइन, उक्साइदिए।
शशाङ्कले चाहिँ बेकुफी गर्यो। उसले यसरी आफ्नो बाउको त्यो पार्टीको र बाउको सिद्धान्त, बाउ पनि छोडौँ, बीपी कोइरालाको सिद्धान्तलाई देउवा ग्रुपले कम्प्लिट लत्याएर चाहिँ नि माओवादीसँग मिल्यो, एमालेसँग मिल्यो, गर्नुसम्म गर्यो। यो गगन थापा ग्रुपले बरु त्यसलाई बचाएर राखिरहेको छ। अहिलेको विवाद भनेको पार्टी विवाद भन्दिनँ म भन्छु बीपी सिद्धान्तवादी र बीपी गैर सिद्धान्तवादी, यो अब त्यो त फुट भन्न मिल्दैन, यो यिनीहरू त खत्तम भयो अब, सिद्धियो।
प्रष्ट काङ्ग्रेस र भ्रष्ट काङ्ग्रेस होइन?
प्रश्न कम यो जेन्युन कङ्ग्रेस जसलाई सुप्रिम कोर्ट मान्यता दिइसक्यो, इलेक्सन कमिसन मान्यता दिइसक्यो, बीपीको सिद्धान्त बोकेर अगाडि बढेको छ, त्यहाँ चाहिँ सिद्धान्त लत्याउने
हो हो, होइन, अदालतको निर्णय नमान्ने, निर्वाचन आयोगको निर्णय नमान्ने पनि काङ्ग्रेस हुन सक्छन् भने।
त्यसो मात्रै होइन, पार्टी भनेको सिद्धान्तमा चल्छ।
हो हो,
यिनले बीपीको सिद्धान्त बोके त्यो समूह हो। अब यो शशाङ्कको अनुहार हेर्नु, अहिले शशाङ्कको अनुहार देखाउँदैमा त्यो बीपीलाई फर्कायो, अचम्म लाग्यो।
जहाँ निष्कलङ्क छविका नेताहरू मात्रै छन्, क्लियरिटी।
सेकाले उही कसले कहाँ बोलेको छ, हामी बीपीको सिद्धान्तमा चल्ने तरिका। बीपी देउवाले यति वर्ष 20 वर्ष त बीपीलाई लत्याउनुसम्म लत्यायो, बीपीको त नाम निशान थिएन। त्यसो गरेको पार्टीले आज अचानक चाहिँ तिमी अब बीपीको सिद्धान्तमा त्यो ग्रुप समूह देउवाको समूह जाने असम्भव। बीपीको सिद्धान्त भनेको अहिले गगन थापा विश्वप्रकाशसँग छ, सुप्रिम कोर्टको त्यही छ, इलेक्सन कमिसन त्यही छ, यिनीहरू नै हुन् कङ्ग्रेस पार्टी। यो चाहिँ नि आखिर बिलाएर जाने पार्टी हो, किनकि सिद्धान्त छैन, निजमा सिद्धान्त।
ओके डाक्टर साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो, यो निकै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you.